Hello my dear friends, welcome to my YouTube channel. Guys, आज हामी जुन पेन हाम्रो सफ्टवेयर छ, पेन्ट सफ्टवेयर, आज हामी त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। आखिर यो पेन्ट सफ्टवेयर के हो त, यो हामीलाई किन आवश्यक छ त, हामीले यसको युज किन गर्नुपर्छ? ओके, आज हामी पेन्टलाई ओपन कसरी गर्ने, पेन्ट चाहिँ हाम्रो लाइफमा कुन कुन ठाउँमा युज हुन्छ, कस्तो कस्तो क्षेत्रहरूमा पेन्टको युज गरिन्छ भन्ने कुराहरू सिक्नेछौँ। पेन्ट्सको ओभरले, पेन्ट्स कस्तो हुन्छ त, यो सफ्टवेयर हामीलाई किन आवश्यक छ त भन्ने कुराहरू आज हामी सिक्नेछौँ। ओके गाइस, ढिला नगरेर हामी भिडियोलाई स्टार्ट गरौँ। Let's begin this video. साथीहरू, पेन्ट भनेको एउटा ग्राफिक डिजाइन गर्नको लागि अथवा पेन्टिङ गर्नको लागि हामीलाई आवश्यक पर्ने जुन सफ्टवेयर छ त्यसको नाम हो पेन्ट। हामीले कुनै ठाउँमा पेन्टिङ गर्नु छ अथवा केही कुराहरू जस्तै ड्रइङ गर्नु छ, कुनै राम्रो राम्रो प्रोजेक्टहरू बनाउनु छ भने अथवा ग्राफिक डिजाइन बनाउनु छ भने, एउटा एट्र्याक्टिभ हामीले डिजाइन क्रिएट गर्नु छ भने हामीले पेन्टको आवश्यक पर्छ। पेन्टलाई डेभलप गरेको थियो माइक्रोसफ्ट कर्पोरेसनले, पेन्टलाई डेभलप गरेको थियो। र यो रिलिज चाहिँ कहिले भयो त? यो रिलिज चाहिँ नोभेम्बर 1985मा यो पेन्ट सफ्टवेयर रिलिज भएको थियो। र यो सफ्टवेयर रिलिज हुने बित्तिकै यसलाई इन्क्लुड चाहिँ अल माइक्रोसफ्ट विन्डोले यसलाई रिलिज गरेको थियो। ओके गाइज, अब हामी लागौँ जुन हाम्रो यो पेन्ट सफ्टवेयर छ यसलाई कसरी ओपन गर्ने त, हामीले कसरी पेन्टलाई ओपन गर्न सक्छौँ। दुई तिनवटा तरिका छन् साथीहरू, भिडियोलाई स्किप नगरेर हेर्नुहोला ताकि तपाईँहरूले राम्रोसँग बुझियोस् होइन। भिडियो स्किप नगरी हेर्नुहोला, अप्ठ्यारो भएको ठाउँमा सोध्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। Okay guys, let's start this video. Okay guys, हामीले पेन्टलाई ओपन गर्नको लागि जुन हाम्रो विन्डो, जुन हाम्रो कम्प्युटर छ, जुन हाम्रो अगाडि मोनिटर देख्न सक्नुहुन्छ, यदि हजुरहरूसँग कम्प्युटर छ भने, ल्यापटप छ भने देख्न सक्नुहुन्छ, जुन हाम्रो डिस्प्ले सेक्सन छ त्यसको लेफ्ट साइडको बटमतिर, जुन लेफ्ट साइडतिर रहेको हुन्छ एउटा यस्तो आइकन, यसलाई स्टार्ट बटन भनिन्छ। यो बटन भनेको स्टार्ट बटन हो। यदि हामीले यसमा क्लिक गऱ्यौँ भने हामीलाई स्टार्ट बटनभित्र धेरैवटा कुराहरू मिल्छन्। त्योमा हामीले पेन्टलाई कसरी ओपन गर्ने त, कसरी पेन्टलाई ओपन गर्ने त भन्ने कुरा छ। ओके गाइस, एट फर्स्ट पेन्टलाई ओपन गर्नको लागि स्टार्ट बटनमा क्लिक गर्नुहोला। स्टार्ट बटनमा क्लिक गरिसकेपछि हामीलाई यस्तो खाले इन्टरफेस देखिन्छ। यो इन्टरफेस देखिएपछि अब हामीले कहाँ जाने त, कहाँ जाने त साथीहरू? अब हामीले भन्दाखेरि जुन हाम्रो यो ठिक स्टार्ट बटनको हल्का माथितिर अल एप्स, कुनै कुनै केसमा कुनै कुनै प्रोग्रामहरूमा अल प्रोग्राम लेखेको होला, त्यो एउटै हो, अल एप्स अथवा all program, both are same, no problem. Okay, त्यहाँ जानुहोला, अल प्रोग्राम अथवा अल एप्समा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खाले इन्टरफेस देखिला, जुन तपाईँले विन्डो एक्सेसरिजमा क्लिक गर्नुपर्ने हुन्छ। विन्डो एक्सेसरिजमा क्लिक गरिसकेपछि गाइज, विन्डो एक्सेसरिजमा क्लिक गरिसकेपछि हामीले कहाँ जाने त, कहाँ जाने त? विन्डो एक्सेसरिजमा क्लिक गरिसकेपछि, विन्डो एक्सेसरिजमा क्लिक गर्दाखेरि हामीहरूले यस्तो खाले इन्टरफेस आउँछ। फेरि यस्तो खाले इन्टरफेस आयो भने अब हामीले देखिसकेका छौँ यहाँ पेन्ट लेखेको। गाइज हेर्नुहोला, यहाँ पेन्ट लेखेको छ तल, जुन बटनमा धेरैवटा कुराहरू छन् हाम्रो विन्डो एक्सेसरिजमा, यसमा पेन्ट लेखेको छ जहाँ हामीले पेन्टमा क्लिक गर्ने, यो पेन्टमा क्लिक गर्ने, यो पेन्ट हामीलाई देखिरहेछ होइन। मैले यहाँ कर्सर लगाएर यस्तो बनाइदिएको छु। हेर्नुहोला, पेन्टमा क्लिक गरिसकेपछि then हजुरहरूले पेन्टमा क्लिक गरिसक्नुभयो भने, पेन्टमा क्लिक गरिसक्नुभयो भने यस्तो खाले डिस्प्ले चाहिँ जेनेरेट भएर आउला। ओके गाइज, फाइनली हामीले एउटा स्टेपबाट चाहिँ पेन्टलाई ओपन गरिसकेका छौँ। अब अर्को तरिकाबाट जाउँ।
अर्को पनि तरिका छ, यदि जुन प्रोसेस अहिले मैले भने यो प्रोसेसबाट गर्नुभयो पनि that's no problem, problem छैन। धेरैवटा तरिका छन् पेन्टलाई ओपन गर्नको लागि। अर्को तरिका रहेको छ हामीलाई, तपाईँ आफ्नो जुन सर्चिङ बार छ तल जुन विन्डो यो स्टार्ट बटनको हल्का राइट साइडतिर सर्च बक्स छ, त्यो सर्च बक्समा गएर तपाईँहरूले रन सर्च गर्नुहोला, RUN run search गरेर इन्टर गर्नुहोला, रन सर्च गर्नुहोला। रन लेखेर त्यो सर्चिङ बक्समा रन लेख्नुभयो भने रन हाम्रो यो रन बक्स चाहिँ आउला। यो रन बक्समा जुन यहाँ ओपन भन्ने देख्न सक्नुहुन्छ, यहाँ के लेख्नु होला भने mxpaint.exe यति लेख्नुभयो भने तपाईँले यति लेखेर ओके गर्नुभयो भने यो तरिकाबाट पनि हामीले पेन्टमा भिजिट गर्न सक्छौँ। ओके, यदि यो तरिका भयो। दोस्रो तरिका रनमा क्लिक, रन लेख्ने, then रनमा क्लिक गरिसकेपछि हामीलाई यो बक्स जेनेरेट भएर आउँछ। Then यो बक्समा के लेख्ने भने एमएक्स पेन्ट लेख्दा पनि हुन्छ, no problem. Okay, mxpaint.exe लेख्नुभयो भने then okay गर्नुभयो भने पनि हाम्रो पेन्ट सफ्टवेयर चाहिँ ओपन भइहाल्छ। अर्को एउटा तरिका छ गाइज, साथीहरू, यो तरिका रहेको छ तपाईँले आफ्नो जुन यहाँ स्टार्ट बटनको हल्का राइट साइडतिर सर्च बक्स देख्न सक्नुहुन्छ। ओके, यो सर्च बक्समा गएर तपाईँले MXPAINT यति लेखेर इन्टर गर्नुभयो भने तपाईँ पेन्टमा भिजिट गर्न सक्नुहुन्छ। हेर्नुहोला, यहाँ पेन्ट मैले त्यति लेख्दाखेरि पेन्टमा भिजिट भएँ, मैले फाइनली पेन्टलाई ओपन गरिसकेँ। गाइज, अब हामीलाई पेन्ट ओपन गर्न त आयो, अब कसरी के गर्ने त, कुन सेक्सनलाई के भन्ने, कुन टुललाई के भन्ने, यो भनेको के हो, यो भनेको के, हामीलाई केही थाहा छैन अहिले, केही थाहा छैन अहिले। अब हामी यो यसको ओभरलेको बारेमा बुझौँ। यसको ओभरलेको बारेमा कुनलाई के भनिन्छ, कुन सेक्सनलाई के भनिन्छ हैन, त्यो बुझौँ। ओके गाइस, हामी पेन्ट्सको ओभरलेको बारेमा बुझौँ। साथीहरू हेर्नुहोला, जुन हाम्रो पेन्ट ओपन गरिसकेपछि जुन ओभरले हामीलाई देखिन्छ, हामीले अब कसलाई के भन्ने भनेर सिक्नेछौँ। कुन ठाउँ अथवा कुन ठाउँमा हामीले क्लिक गर्दाखेरि के खुल्छ हैन। जस्तै हामीले ल पेन्ट त ओपन गऱ्यौँ, यो भनेको के हो त? यो भनेको यो जुन व्हाइट एरिया देखिरहेको छ यो भनेको के हो त? हामीलाई केही थाहा छैन अहिले गाइज। अब हामी यसको सेक्सनहरूतर्फ लागौँ। साथीहरू, जुन टपतिर यो देख्न सक्नुहुन्छ यहाँ पेन्ट लेखेको, यसलाई के भनिन्छ भने यो भनेको टाइटल बार। जुन हामी कुनै पनि कुराहरू पेन्टमा अथवा कुनै पनि सफ्टवेयरहरूमा केही काम गर्दा अथवा हामीले केही वेबसाइट खोल्यौँ होइन, वेबसाइट खोल्दाखेरि जुन टपमा केही लेखेको आउँछ अथवा जसरी कुनै पनि कुराहरू बनायो भने हामीलाई त्यसको टाइटल आवश्यक हुन्छ। हामीले यसमा पनि के हुन्छ त, पेन्ट त लेख्यौँ, अब यसमा पनि पेन्टको यहाँ जुन टपतिर सेक्सन रहेको हुन्छ, यो सेक्सन भनेको पेन्टको टाइटल बार हुनेछ। Then हल्का लेफ्टतिर यो सेक्सन चाहिँ क्विक एक्सेस टुल बारको हुनेछ। Then तलको यो चाहिँ जुन हाम्रो एसडी कार्ड जस्तो आइकन दिएको छ, यो सेक्सन चाहिँ हाम्रो फाइलको हुनेछ। Then यो सेक्सन चाहिँ हाम्रो होम ट्याबको लागि हुनेछ। यो सेक्सन चाहिँ हाम्रो भ्यू ट्याबको लागि हुनेछ। हामीलाई पेन्टमा दुईवटा ट्याबहरू दिएको हुन्छ, एउटा होम ट्याब, अर्को भ्यू ट्याब। अर्को जुन यो एरिया छ, यो एरियालाई हामी के भन्छौँ? रिबन टुल बार। यो एरिया भनेको के हो? रिबन टुल बार हो। अनि जसमा हामी आफ्नो प्रोजेक्ट ड्र गर्छौँ, प्रोजेक्ट बनाउँछौँ भने जुन यो ब्ल्याङ्क एरिया देख्न सक्नुहुन्छ, व्हाइट एरिया, यो एरियालाई हामी के भन्छौँ भने यो भनेको ड्रइङ एरिया हो। जहाँ हामीले जति पनि पेन्टमा काम गर्छौँ, जुनसुकै काम पनि गर्छौँ, हामी यो ड्रइङ सेक्सनमा गर्छौँ, यो ड्रइङ व्हाइट सेक्सनमा। यो सेक्सनभन्दा न त हामीलाई बाहिर ड्र गर्नको लागि मिल्छ, नत्र बाहिर आफ्नो काम गर्नको लागि मिल्छ। जति पनि काम गर्छौँ हामी यो व्हाइट एरियामा, जुन हाम्रो यो ड्रइङ एरियामा छ, यसमा गर्छौँ। अर्को बटमतिर आउनु होला। यहाँ छ हाम्रो स्ट्याटस बार। जुन यो बार छ, यो बार भनेको हाम्रो के हो? Status bar.